So hi everyone, welcome back to my YouTube channel. टाइटलको हिसाबमा पनि बुझिसक्नु भयो होला, म चाहिँ जाँदैछु घर। अनि आज छ मेरो प्याकिङ, भोलिको फ्लाइट छ है। घरमा कसलाई पनि थाहा छैन, यो चाहिँ एउटा सरप्राइज भिजिट जस्तै हुन्छ घरमा होइन, किनभने न प्रियालाई त फ्यामिली मेम्बर्सहरूलाई कसलाई पनि थाहा छैन, किनभने अचानक टिकट काटेर चाहिँ जानु पऱ्यो नि त। अनि फेरि तपाईँहरूलाई पनि भने फेरि भिडियो नहाल्ने कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ सोनिया चाहिँ सन्चो थिएन, अन्त त्यसलाई नै मैले टेक केयर गर्दै थिएँ। अन्त म रातभरि पनि सुतेको छैन क्या, कस्तो भइरहेको छ। अन्त अनि त्यो चाहिँ अब त्यसलाई घर जानु अर्जेन्टली नै पर्यो। अनि ससिना त पहिला नै जान्छ नै भन्नुभएको थियो। अन्त मैले पनि सोचेँ अब म पनि यहाँ बसेर के गर्नु होइन, सबैजना त यहाँ कोही त नहुने रहेछ भन्ने कारणले गर्दाखेरि चाहिँ म पनि गएको। अनि अलिकति सोनियालाई पनि अब यसो एयरपोर्टतिर टेक केयर हुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ गएको है। अब म गर्दैछु प्याकिङ। बेसी टाइमको लागि त गएको होइन, किनभने मेरो त्यस्तो घरमा त केही पनि काम छैन नि त, बस सिचुएसनको हिसाबले गर्दाखेरि चाहिँ म गएको नि त। आएको कति पनि भएको छैन होइन, आमाहरूलाई पनि थाहा छैन म आउँदैछु भनेर। आमाहरू पनि छक्कै पर्नुहुन्छ होला जब म घरमा आमा भएकोमा जान्छु नि, सपना जस्तो लाग्छ होला आमालाई पनि, किनभने सोच्नु पनि भएको थिएन म यति छिटो आउँछु भनेर। म खुद पनि सोचेको थिइनँ कि यत्रो छिटो चाहिँ घर जान्छु भन्ने हुन्छ नि। केही कुराहरू नि हाम्रो मुताबिक चल्दैन भन्छ नि, दसैँमा नै जान्छु भनेको थिएँ, तर अहिले सिचुएसनको हिसाबले गर्दाखेरि चाहिँ घर जानु नै पर्यो हो। अन्त तपाईँहरूलाई पनि त्यही भन्नु थियो। अन्त म चाहिँ अब पुरा भिडियोमा सोनियालाई चाहिँ देखाउँदिनँ, किनभने सोनिया अलिकति बिमारी छ, अनि त्यसलाई फिलहालमा चाहिँ यस्तो क्यामेरातिर यस्तोतिर पनि आउनु मन छैन, त्यही कारणले गर्दाखेरि चाहिँ म देखाउँदिनँ। अनि त्यसलाई चाहिँ मैले अहिले चाहिँ उहाँ ड्रप गरिकन आएको छु शशि नानाकोमा। त्यसको लगेजहरू पनि डल्लै मैले प्याक गरिदिइसकेको हो। अन्त चाहिँ लगेज अन्त त्यसको ल्यापटप ब्यागहरू, अन्त सोनियालाई चाहिँ मैले शशि नानाको ड्रप गरिकन आएको छु। अनि किनभने म चाहिँ अब आफ्नो प्याकिङ पनि गर्नु थियो नि त, फर्स्ट त्यसको गरिदिएको, त्यहाँदेखि चाहिँ मेरो गर्छु अब चाहिँ। त्यही भएर मैले आजकल भिडियोजहरू पनि अपलोड नगरेको हो। अनि फेरि अब चाहिँ घरमा गएपछि चाहिँ अब अलिकति पनि रेगुलर हुन्छ भ्लग, म ट्राई गर्छु घरमा गएर चाहिँ अलिकति भ्लगहरू रेगुलर हालौँ भनेर। अनि फेरि यस्तो हो नि त, फेरि साथी बिमारी भएपछि अब त्यसलाई टेक केयर गर्दाखेरि म पनि सुत्नु पाएको छुइनँ, सुत्नु नपाएको कारणले गर्दाखेरि म पनि त्यस्तो बेसी जोसै आएको छैन क्या मेरोमा पनि। अनि भिडियोजहरू बनाउनु पनि अरू बेला त एक्लै पनि बनाउँथेँ, तर यो टाइम त अब मलाई खुदलाई पनि जोस आएको छैन, म खुद पनि अब बिमारी होला जस्तो भइसक्यो। मेरो आँखा पोलेर कस्तो मलाई मात्रै याद छ कि मलाई कस्तो भइरहेको छ भनेर है। अब घरमा गएपछि चाहिँ म पनि एकदम ठिक हुन्छु। अब प्याकिङ गरौँ है। आयो के के हुन्छ हुन्छ यही भने कहिले पनि थाहा पाउँदैन भन्छ नि क्या, आफूले सोचेको मुताबिकमा केही पनि चल्दैन भन्छ नि, त्यही हो क्या। लुगाहरू पनि ठिकै ठिकै नै लान्छु, बेसी लाँदिनँ। त्यो मात्रै नयाँ नयाँ चिजहरू, नयाँ नयाँ कपडाहरू मात्रै म लगेर जान्छु कि, त्यो बेसी अनवान्टेड कपडाहरू म लगेर जाँदिनँ। के के हुन्छ हुन्छ लाइफमा पनि। नेपाली चाहिँ मैले सब नयाँ लुगाहरू मात्रै लगेर आउँछु। अब चाहिँ बिस्तारै बिस्तारै अझ प्याकिङहरू गर्नु छ, त्यहाँपछि म शशि नानाहरूकोमा पुऱ्याइदिन्छु तपाईँहरूलाई। म मेरो प्याकिङ खतम भइसकिसकेपछि चाहिँ भेट्छु नि है। अब हम लोग खाएंगे दलिया, और ये रहा दही, और ये रहा काखड़ा।
वाह my God, बेसी नहाल्नु है, फेरि म भोलि एयरपोर्ट जानु नसक्ला नि। हो गेलाक हो गेलाक हो गेलाक। बास हेर्नु स्पेसल यस्तो मिठो शशि नानाको हातको।
कहिले नखाइकन भन्दैछ।
हेर्दा नै कस्तो दामी देखिरहेछ। शशि नानाले एकदम दामी दामी भन्दा पनि दामी बनाउनु भएछ। पिरो पनि टक्कै। दही। मैले फर्स्ट टाइम दलिया ट्राई गरेको।
खुर्सानी मलाई लाग्यो पिरो छैन भनेर।
पिरो नै, अचार पनि पिरो छ, दलिया पनि पिरो छ। भोलि चाहिँ हामी घर पुग्नु पाऊँ, अरू केही छैन, तर मिठो चाहिँ दामी बनाउनु भएको छ है। दामी दामी दामी
छैन, दही हालेर पिरो छैन, खाऊ त्यो खाइसक।
खा त्यो दही हालेर चाहिँ एकदम दामी हुँदो रहेछ।
फिलहालमा चाहिँ खानाहरू खाएर चाहिँ अहिले चाहिँ ढल्किरहेको छु। अब एकछिन फोनहरू चलाउँछु, त्यहाँपछि चाहिँ म सुत्छु। शशि नाना पनि नुहाउनु गइराख्नु भएको छ हो। अनि त्यहाँपछि चाहिँ भोलि बिहान चाहिँ हाम्रो कति 12:55 को चाहिँ फ्लाइट छ। अन्त यहाँबाट हामी छिटै निस्किनु पऱ्यो। एयरपोर्टमा हामी बसेर यसो घुमिराख्ने के, त्यही सोचेको छु। अन्त सोनिया पनि सुतिसक्यो। अन्त मेरो प्याकिङ ट्याकिङ सबै जति सक्दो याद गरेर सामानहरू त हालिसकेको छु, केही बिर्सेको चाहिँ नहोस्। मेन त आधार कार्ड हो, आधार कार्ड त हालिसकेको छु। सो तपाईँहरूलाई म भोलि भेट्छु। आज त म त हत्तु भएँ, सोनियाको ट्रली पुऱ्याएर यहाँ ल्याएँ। फेरि सेकेन्डमा बादमा मेरो प्याकिङ गरेर ल्याउँदा बाफ्रे यति बेसी गरम भएको, यति बेसी गरम भएको। अहिले फिलहालको लागि चाहिँ गुड नाइट एभ्री वान।
अब चाहिँ हामी गएको, गाडी आयो। सो फाइनली हामी घर जाने टाइम आयो। अहिले चाहिँ हामी गाडीमा छौँ, जाँदैछौँ। टाइम लाग्छ अझ कति 30 मिनट जस्तो चाहिँ लाग्छ पुग्नुको लागि हो। अनि रातभरि नसुतेर अनि आँखा यस्तो बेसी सुन्निरहेको छ, मेरो मात्रै होइन शशि नाना पनि सुन्निरहेको छ। अन्त त्यही भएर चाहिँ आज मैले चस्मा लगाएँ। खोइ शशि नानाको चस्मा चाहिँ लगाइराख्नु है चस्मा, फेरि नचिन्ला नि फेरि। सो तपाईँहरूलाई म डाइरेक्ट एयरपोर्टमा भेट्छु। हाम्रो लगेजहरू फेरि कम्ता छैन, लगेजहरू नि यहाँ छ, उहाँ छ। आज चाहिँ कस्तो बेसी जाम छ बाफ्रे, 1 घन्टा हुन आँटिसक्यो त हामी बसेको, तर पनि हेर्नुहोस् न पुगेको छैन अहिलेसम्म। सो हाम्रो बोर्डिङ पनि भइसकेको छ, ए बोर्डिङ पो भइसक्यो, बोर्डिङ पासहरू पाइसकिसक्यौँ। अब चाहिँ हामी गएको, यो चेन्ज भएछ टर्मिनल, पहिला नि अर्कै सानो थियो कि अहिले ठुलो, एकदम ठुलो बनाएछ, मतलब बिचमा बन्द भएको थियो नि त है, त्यही भएर चाहिँ ठुलो बनाएको रहेछ कि कस्तो मजाको बनाएको रहेछ।
अहिले त राम्रो बनाएछ, कति छिटो बनायो
त्यही त
त्यो थिएन त।
बनाएछ, बिचमा बन्द थियो नि त होइन, बनाएको हो कि के हो यो, अरू के छ? नभए एकैचोटि मुनि जानु बित्तिकै थियो नि त नि। अल गेट्स त यहीँ छ अरे, तर हामी चाहिँ कहाँ हो? मल जस्तो बनाएछ, कस्तो मजाको बनाएछ हौ। नयाँ त राम्रै लाग्छ नि, नयाँ मजाको बनाएछ नि त। ल म चाहिँ यस जानुभयो, ऊ जानु घुमाउनु हुँदैछ गाडी, हो जानुहुन्छ बडीहरू त। कोको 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 मलाई सुँगेको हेर्नु न, ला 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 सुँगेको हेर्नु आमा हो। आमा नि मेरो कोको ठुलो भएछ, ला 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 चाटेको हेर्नु न, चिन्यो चिन्यो। आ कोको आयो, चिन्यो हेर्नु। म नि ठुलै भएछ नि हौ। अँ ओइ म कहाँ गएको थिएँ भनेको होला म हो, यहाँ आइज यहाँ आइज यहाँ आइज न, कहाँ गएको? ल रिङ्गाटै चलेछ मलाई त। गाडी लिएर आउनुभएको थियो नि, अन्त आउँदा आउँदा त राति भयो, हस्पिटल देखाएर आएर सुनेन। भयो बस, सिट सिट सिट।
सरसित यसो भन्दै थियो के अरे, खै त्यसले त फोन पनि उठाउँदैन आन्टी।
मेरो फोनै उयो भएको थियो नि त, लाग्दै नलाग्ने भएको थियो।
भनेको थिएँ हो, भन्यो त मैले सायद हस्पिटलतिर गयो कि भन्यो।
अँ हस्पिटल गएर त अनि यति राति भएको त। अन्त अब के हो, आमाले चाहिँ नयाँ नाइटी पत्तै पत्ता भएको बसी त आमा चाहिँ ल्या भोक लागेर मर्नु आँटिसक्यो। म चाहिँ आमा भात खान्छु। के हो यो?
ए अहिले पनि रुटिन खतम भएको छैन। बिहानको नास्ता चाहिँ यता र उता बोक्नु पनि सक्दिनँ होला हौ अब त म त यसलाई।
बोक्नु सक्दिनँ किन?
डर लाग्छ, ठुलो भएछ नि त, समाउनु त ठुलो भएछ।
लु फेरिहाल त लुगा, लु जा।
ओइ ए
जामा निकालिदिउँ।
अँ जामा निकालिदिनु। यो चाहिँ कालुको जामा रहेछ, मलाई आमाले दिनुभयो। पछि यसलाई त के भएको छ आमा?
कुन चाहिँ?
उसलाई त छोटो छोटो भएको छ त, तपाईँको जस्तो नाइटी किनिदिनु पर्थ्यो नि बरु यसलाई।
कसलाई?
अनि यसले पूजा कसरी मानिस तैँले यो लगाउनु?
आमाले किनिदिनु भएको?
मलाई त याद थिएन त यस्तो पनि लगाउँछु। कत्रो भात हालिदिएको हौ। घटेर कस्तो भइरहेछ है।
खाऊ खाऊ, राम्ररी खाऊ।
तँ खाँदैनस्?
खान्छु।
ए खान सँगै खानुपर्छ हो। आज चाहिँ आमाहरू किन सरप्राइज नभएको भन्दाखेरि चाहिँ आमाहरूले अलरेडी सुनिसकेको थियो रहेछ नि त, म आउँदैछु भनेर बडी मम्मीलाई बाटोमा भेट्नु भएको थियो रहेछ कि यहाँ नक्सलमा। अनि मैले चाहिँ बडी मम्मीलाई भनेको थिइनँ नभन्नु भनेर, अन्त मुख खोलिदिनु भएछ। त्यही लागि चाहिँ आफू सरप्राइज भन्दै थियो। कसले बनाएको?
अब को हो? मैले बनाएको, कसले बनाएको?
ओ my God, तपाईँको त अर्कै खालको अन्दाज थियो होला आज त।
अन्दाज यही हो, अन्दाज चाहिँ अन्दाज।
अलिकति अब ग्रेभी हालिदिनु, ग्रेभी अब ग्रेभी मात्रै हाल्नु, केही नहाल्नु।
त्योभन्दा ठुलो अन्दाज केही पनि हुँदैन।
बस भयो, अब बेसी नहाल्नु भयो।
अलिकति अलिकति
चिकन र भात अन्त आलु भुजिया। मैले ब्याग
सरप्राइज भएर कसै खाना पाएको त अब यो खाना पनि त सरप्राइजै हुन्छ नि त।
त्यो पनि ठिक हो। अन्त फेरि आज चाहिँ मैले दिनभरिमा केही खाएको थिइनँ भगवान्, त्यहाँ ब्रेड खाएको थिएँ, नाक सकस आउँदैछ है मेरो
त्यो ठुलो भइरहेछ, नसुतेको जस्तो।
पफिनेस आएको छ राम्रोसँगले नसुतेर। सो यसमा तपाईँहरूले दुःख नगर्नुहोस् होला। अबदेखि घरमा आएकोदेखि चाहिँ म मजाले सुत्छु।
अहिले पनि त्यस्तै भयो।
मेरो फोनलाई के भएको अन्त रातो आउँदैछ? फोन राख्नु बित्तिकै खानु गइहाल्छ होइन।
जान्छ त अन्त।
एकछिन तल क्यामेराम्यान बनाएको त बनिँदै गएर मलाई एक दुई गाँस मुखमा हाल्नु दे, त्यहाँपछि चाहिँ त्यो पनि गएर खाना आउँछ।
ठिक छ,
नुन लागेछ।
नुनहरू सबै एकदम चकाचक। यो वाला चिकन चाहिँ आमाले साह्रो भएको थियो नबनाएको, किनभने मैले नै चिकनको पद चाहिँ मैले नै लिएको थिएँ नि त।
अहिले राम्रो देख्दैछ।
के राम्रो देख्दैछ फोनको क्वालिटी? घरिघरि मेरो फोनलाई पनि के हुन्छ हुन्छ, घरि राम्रो आउँछ घरि नराम्रो आउँछ। सेट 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 सिकाएन रहेछ है तैँले अहिलेसम्म।
माटो कति सिट भन्छ भन्छ दिनभरिमा प्यारो।
आमा मेरो फोन के भएको बिहा?
के भयो?
फोनको क्वालिटी अर्कै छ त, बिग्रेछ क्या। बसौँ ल, बसौँ, बच्चा लड्छ। पहिला त यसरी काखमा बस्थिस् त, बिर्सिस्? ल मम्मी आएको छ नि इन्जेक्सन लगाइदिनुको लागि तेरो। एकछिनमा राम्रो बल्छ, एकछिनमा राम्रो हुँदैन मेरो फोन। के भयो बिग्रिनु आँट्यो क्या? आउँछ
टाढा भुँडी कत्रो बनाइरहेको।
कत्रो अग्लो भएछ नि त। अब हेर्नु बिस्तारै सुन्नु। लट्ठी देखाइदिनु त। गए
मुनि जा, मुनि जा। मेरो लट्ठी नै त खाइन्छ हौ। गिटार बनाएर ऊ बाँदर जस्तो
टेर्दैन हौ, पुरा ढिर छ।
हेर्दैन पुरा
सोनियाको पनि यस्तो छ ढिर बिच। आज त आउँदा आउँदा राति नै भयो नि हौ, ठुलो भएको।
ठुलै भएको छ होला उनीहरूको पनि। गिटार बजाएर बस्नु।
गिटार बजाएर बसेर हेर्नु न फेरि कति टाइम बाद मलाई देखेर यस्तो भएको होला।
खुट्टा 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 यसको खै यताले तिग्रा।
सो आज चाहिँ मैले बेसी भिडियोजहरू बनाइनँ होइन एयरपोर्टमा पनि, किनभने सोनिया पनि सन्चो थिएन। अन्त मैले त्यही कारणले त्यसलाई टेक केयरहरू गर्दै थिएँ नि त। अन्त मैले भिडियो पनि बनाएँ, त्यसलाई पनि मैले देखाइनँ किनभने त्यसलाई पनि अहिले फिलहालमा चाहिँ सन्चो छैन। अनि सन्चो छैन भने त म के क्यामेरा छेउछेउमा मुख मुखमा लग्दिनँ है, त्यो पनि राम्रो होइन नि त। त्यही कारणले गर्दाखेरि मैले भिडियो सिडियो केही बनाइनँ, अलिअलि जति बोल्नु सकेँ मैले कम्ती कम्ती बनाएँ। अन्त अहिले आएर डाइरेक्ट घरमा आएर नै बनाएँ हो। अघि भर्खरै आएको उहाँबाट पनि म हस्पिटलबाट पनि बिचरा पनि सन्चो छैन नि त, के हो के हो के राम्रै गएको घरि के हुन्छ कसो हुन्छ। अरे तँ चाहिँ के भएको नि, के भएको? कोको कान्ठारे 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 कान्ठारे। हेर्नु न खाना खाएर बुढी। अम्म नि मेरो बच्चा कस्तो ठुलो भएको छ। आमा मलाई भुक्यो, मलाई भुक्दो रहेछ हेर्नु ल। ऊ ओइ म नि यो घरको राजा, मलाई भोक्ने होइन। बढाइदिउँ बाजा, बढाइदिउँ बाजा। पछि
बस आइज आइज आइज। दिदी पो त दिदी आएको दिदी
पाहुना
पाहुना
अब तर म ल्याइदिनँ, केही ल्याउँदिनँ। तँ त यस्तो रहेछस्।
छ हौ।
त्यो चुप लाग्छ तपाईँसँग त।